मेरो भाइ पनि रिहा हुने हुन्छ कि भन्ने आशाका साथ विभिन्न राति अबेरसम्म समाचार हेरिबसिरहेका हुन्थ्यौँ। कति बेला भाइको पनि रिहाइमा नाम आउँछ कि भन्ने। मेरो भाइ विपिन अक्टोबर 7 का दिन इजरायलमा भएको घटनाको क्रममा हमास समूहद्वारा बन्दी बनाएर लगेको करिब आज 50-51 दिन भइसक्यो। यतिका दिनसम्म भाइसँग सम्पर्क नहुँदा हामी अत्यन्तै पीडादायी अवस्थाबाट गुज्रिरहेका छौँ, जसको हामीले कल्पना समेत गरिरहेका थिएनौँ। अस्ति कतार सरकार लगायतको मध्यस्थतामा इजरायल सरकार र हमास समूहबीच युद्धविराम र बन्दी साटासाटको खबरले हामीले केही राहत महसुस गरेका थियौँ, जस क्रममा भाइ पनि रिहा हुन्छ कि भन्ने आशा लिएर बसेका थियौँ। यस दौरानमा हामीले नेपाल सरकारका प्रधानमन्त्रीज्यू लगायत विभिन्न निकायहरूसँग हामीले रिहाईको लागि अनुरोध गऱ्यौँ। भोलिदेखि युद्धविराम लम्बिने हो वा अझ युद्धमै जाने हो, केही भन्न सकिने अवस्था छैन। जसरी भए पनि भाइलाई रिहाईको लागि हदैसम्मको प्रयास गरिदिनु हुन, विभिन्न कूटनीतिक माध्यमको माध्यमबाट पहल गरिदिनु हुन नेपाल सरकारलाई समेत अनुरोध गर्दछु। नेपाल सरकारलाई पुनः हार्दिक अनुरोध गर्दछु, जसरी भए पनि भाइलाई रिहाईको प्रयास गरिदिनु हुन अनुरोध गर्दछु।